मेरो 20 वर्षमा बिहे हुन्छ भन्ने त्यो ज्योतिषी भेट्यो भने त्यसको आत्मा भड्किने गरी हानिदिन्छु कसम यार। कम त रिस उठ्छ, 25 वर्ष पुगिसक्यो।
आम्मा गाह्रै परेछ केटीलाई। ल को रहेछ त्यो बाहुन?
तेरो क्षमा गर्छे अ आ इ, साँचो कुरा भने नढाँटी, विश्वास छैन उसलाई त माथि, उफ्री उफ्री चढ्न खोज्छे म माथि।
ल ल चटक फेरि यसको। आमा के हो यस्तो, बौलाएपछि कसको के लाग्छ यार, कमेडी पनि।
यो सीमा भनेको को? I love you message आइरहेछ त।
ल बुढो पक्राउ खायो।
सपिङ गर्ने भनेको होइन, ल्याऊ।
I love you भन्नुहोस् कि आलुको बिउ भन्नुहोस्, मलाई के मतलब?
ए देखिस् केटा हो, यस्तो यस्तो आइडिया लाउनु पर्छ, बचिँदो रहेछ बुढो, बच्यो यार।
धेरैजना साथीहरूले चाहिँ मलाई त्यो तपाईँको ठन्किने टोपी खै, ठन्किने टोपी खै भनेको भएर चाहिँ फाइनली मैले तपाईँहरूको लागि ठन्किने टोपी पनि लाएर भिडियो रियाक्ट गर्दैछु।
ओके केटोले कडा दियो यार।
ए बुढी मलाई 50 रुपियाँ दिएन।
50 रुपियाँ पैसा राख्नु दिनुहोस् र मलाई।
ल
पक। आमा मलाई 50 रुपियाँ दिनु न। मलाई राख्नु दिएछस् र जा दिदीसँग माग।
ल
ए दिदी पनि आयो। ए दिदी मलाई 50 रुपियाँ दिएन हौ।
ल कडा रहेछ त बिचरा हेर, 50 रुपियाँ पनि पाएन यार। तरी
आहा, बल्ल भने जस्तो भयो कि साली नानी, मजा आउने भयो के।
ल
के भयो र?
भिसा लायो नि भिसा।
ल
कहिले एप्लाई गर्नुभयो र भिजा लाए?
मेरो होइन के, त्यो सुकमायाको बुढाको भिसा लायो भनेको।
ल खुसी भएछ केटो, सुकमायालाई हान्ने पऱ्यो केटोले अब।
जित्यो जित्यो, अर्जेन्टिनाले गेम जित्यो।
अर्जेन्टिनाले गेम जिते पनि यो मन भनी चाहिँ फ्रान्सले जिते क्या, फ्रान्सले।
मन जित्यो रे होइन? तपाईँको फ्रान्स त्यहाँ के लभ गर्न गयो र? वर्ल्ड कप खेल्न गएपछि त गोल हानेर गेम पो जित्नु पर्यो त। के पनौती कुरा गरा, पनौती छ आफू चाहिँ उहाँ जेमा सपोर्ट गर्थ्यो हारेछ, प्यौ प्यौ गरेर हुँदै जाने भए पो पनौती।
सही कुरो। ल बिचरा हेर, केटोलाई रिग्रेट भयो, जुन सपोर्ट गर्यो त्यही हार्ने पनौती।
बुढो, छिमेकी काका त पुरै बौलाइरहेछ।
ला किन?
बिहानैबाट 10,000 हरायो भनेर भुइँ पताल खोजिरहेछ। मैले 40 चोटि गनिसकेँ, 8,000 भन्दा त छँदै छैन यार।
ल
फिर्ता गर, गुण लाए जस्तो पनि भन्छन् काका।
कडा रहेछ त।
इस गर्छु, भेटेको त हो नि, के चोरेको हो र? फेरि हाम्रो गाउँको मान्छेलाई यो गुण सुन र सेक्स तीनवटा कुरा जति लाए नि जति गरे नि पुग्दैन के बुढो।
खतरा रहेछ त अब, बुढो ठाउँको ठाउँ ढल ल यो सुनेपछि। सही।
एकचोटि काभ्रे जिल्ला गएँ। तपाईँको काठमाडौँबाट 5 घन्टा लाग्छ काभ्रे जिल्ला भन्ने।
काभ्रे जिल्ला।
खुइलीको घर काभ्रे जिल्ला हो। नाङ्गी बसेको यार।
ल नाङ्गे अरे भेलु बाजे पनि।
हत्तेरी माथिको एउटा आइमै हो, किन नाङ्गे बसेछ भनेर मैले दुईचोटि मुखमा हेरेँ। त्यसले के भन्यो भनेपछि हत्तेरीमा टोक्ने, अनि म नुहाउनु लागेको थिएँ, किन हेरिस् भन्ने कुरो भयो।
बुढो ल भयो बुढा।
म पुलिस लिएर ठन्काइदिन्छु भनौँ। अनि मैले एकचोटि हेराम गरेर मैले तपाईँले छोएको पनि छैन, लिने भए ल्याउनुहोस् भनेर मैले त जानकारी पनि गराइदिएँ।
बुढो
पछि त गतिले दाउरा बोकेर आयो यार हिर्काने भनेर मा टुक्ने रोने भाग्ने गरे यार।
बुढो च्याङ्ला। बुढो भेलु बाजेले साह्रै हँसाउँछ यार। ल केटाहरू दारू पानी ल। ए ल पक्राउ खायो केटाहरू। लु केटाहरू रङ्गे। तेरी। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो टिकटक कलेक्सन? पक्कै पनि भिडियोले तपाईँहरूलाई हँसायो भन्ने आशा छ।
यदि तपाईँहरूलाई भिडियोले हँसायो भने साथीहरू भिडियो लाइक गर्नु, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूसँग यो भिडियो सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।